भाइले पहिलो कार्यकाल इपिएसबाट जाँदाखेरि 4 वर्ष 10 महिना बिताएर फेरि नेपाल फर्किनु भयो, होइन?
म फर्केँ।
फर्के पश्चात त्यसबाट सिबिटी परीक्षा, कम्प्युटर बेस्ड टेस्ट परीक्षा दिएर फेरि कोरिया प्रवेश गर्नुभयो।
हजुर।
त्यो 5 वर्षको अन्तरालमा जुन 5 वर्ष 4 वर्ष 10 महिना बस्दै जाँदाखेरि चाहिँ त्यो कालमा त्यो कुन कम्पनीमा काम गर्दै हुनुहुन्थ्यो? त्यो स्यालेरी कति थियो तलब तपाईँको?
मैले त्यतिखेर मेरो स्यालेरी चाहिँ 15 लाख जति पुगेको थियो।
Korean won.
Korean won. Korean won 15 lakh जति पुगेको थियो। मैले 2008बाट फर्स्टमा गएको कम्पनी मैले चेन्ज गरेको हो यो। अहिले मैले अहिले गरिरहेको कम्पनी मैले चेन्ज गरेर गएको हो।
परिवर्तन गर्नुभएको। प्लास्टिक कम्पनी चाहिँ?
हजुर। फर्स्टमा नि मेरो प्लास्टिक कम्पनी नै थियो।
सुरुमै प्लास्टिक।
प्लास्टिक कम्पनी नै थियो, तर अहिले पनि मेरो प्लास्टिक कम्पनी नै हो। तर पहिला चाहिँ यो टोइलेटका बाथरुमहरू बन्ने त्यो ऊहरू बन्ने थियो।
कन्भर्टहरू बन्ने।
अब कन्भर्टहरू बन्ने थियो प्लास्टिकका। तर अहिले चाहिँ प्लास्टिकको दाना बन्ने कम्पनी हो। अनि त्यतिखेर जाँदाखेरि त्यो थियो भने म छुट्ने समयमा 2012मा, 12को अन्तिमतिर म 5 वर्ष सकेर नेपाल आएको हो।
नेपाल आउनुभयो।
12को अन्तिम, 13 भनौँ न, होइन, त्यतिखेर आएको हो। अनि त्यसपछि 6 महिना म नेपाल बसेँ। अनि 6 महिनापछि म गएँ। अनि 14मा गएपछि म 16मा एक फेर आएँ। 16 पछि म एकैचोटि तपाईँको 23मा फर्केको।
जुन अब त्यो इपिएस दोस्रो कार्यकालमा, दोस्रो कार्यकाल फेरि 10 वर्ष हाम्रो हुन्छ नि त, होइन?
हजुर।
5 वर्ष। अब कोरियाको नियममा चाहिँ हामी जति नै बसे पनि फेरि यता इमिग्रेसन काउन्टिङ त एकबाटै सुरु भइरहेको हुन्छ।
हजुर, हुन्छ नि।
4 वर्ष 10 महिना कहिले पनि कट्नु दिँदैन।
कट्न दिँदैन, हजुर।
अनि दोस्रो कार्यकाल जाँदा, दोस्रो कार्यकाल सिबिटीमा जाँदाखेरि त्यो पहिल्यै कम्पनीमा जानुभयो कि अहिले गर्दै गर्ने कम्पनी हो कि पहिला कम्पनी हो?
होइन, अहिले गरिरहेको जुन कम्पनी छ, लास्ट कम्पनीमा मैले 4 वर्ष काम गरेँ। 4 वर्ष लगभग 7 महिना 6 महिना जति काम गरेँ। त्यो लास्ट कम्पनीमा मैले, कोरियामा चाहिँ नियम के छ भने पहिला चाहिँ 3 वर्ष गर्नै पर्ने थियो त्यही कम्पनीले बोलाउनको लागि। तर अहिले चाहिँ 1 वर्ष मात्रै काम गरे नि पुग्ने छ।
है।
है। अनि त्यसपछिबाट म चाहिँ त्यो कम्पनीमा 4 वर्ष 6 महिना 7 महिना जति काम गरेको भएर त्यही कम्पनीले, पुरानै कम्पनीले बोलायो।
अहिले गइरहेको
अहिले गरिरहेको कम्पनीले बोलायो।